टाइप्स अफ करातेहरू चाहिँ के के छ त?
अब नेपालमा कराते त थुप्रै छन्, कति छन् कति।
हजुर।
अहिले त झनै अब यो पार्टी जस्तै कति धेरै करातेहरू जन्मिरहेको छ। तर पनि विशेष गरी WKF, AKF र NKF जो छ, World Karate Federation, Asian Karate Federation र नेपाल कराते फेडरेसनमा चाहिँ हाम्रो जम्मा चारवटा कराते चाहिँ एक ठाउँ छन्।
हजुर।
सितोरियो, वादोरियो, गोजुरियो र सोतोकान, यी चारवटा कराते चाहिँ एक ठाउँ भएर कराते महासङ्घ बनिएको छ।
ए ओके।
वर्ल्डमा पनि त्यही हो। र यिनीहरू चाहिँ अफिसियल गेमहरू जति पनि ओलम्पिक भयो, एसियन गेम भयो, साउथ एसियन गेम भयो, यो चाहिँ इयरली एउटा के भन्छ तालिकामा आबद्ध भएको गेमहरू, प्रतियोगिताहरू, रेफ्री सेमिनारहरू त्यसमा पार्टिसिपेट गर्न पाउँछ। अगाडि नै त्यसको के भन्छ उसहरू सेट भएको छ र त्यो खेलमा भाग लिनको लागि पनि सर्टेन क्राइटेरिया पुरा गरेको हुनु पऱ्यो।
ए ओके।
जिल्लाबाट खेलेर आएर प्रदेश, प्रदेशबाट नेसनल अथवा कुन प्रतियोगिताकोले मात्रै खेल्न पाउने, अब त्यसमा पनि नेसनल टिममा कतिवटा खेलिसकेको, अरू कुन टिमलाई त्यहाँ लाने, त्यो भन्ने कुरा त सबै सङ्घ र महासङ्घले गर्छ अथवा परिषदसँग समन्वय गरेर गर्ने कुरा हो।
ए
त्यसले गर्दा यो इम्पोर्टेन्ट कुरा हो। अन्त अरू करातेहरू पनि थुप्रै छन् जसमा चाहिँ
चर्चित कराते चाहिँ कुन चाहिँ?
चर्चितमा त अब हामीले याद गर्दाखेरि हामी त हाम्रै खेललाई भन्छौँ, सितिरोलाई भन्छौँ भन्दा किन भन्छौँ भने हिजो राष्ट्रिय खेलकुद परिषदले हामीलाई किन पत्यायो त भन्दाखेरि 205वटा चुनाव क्षेत्रमा प्रत्येक उसमा चाहिँ कोचेस राख्दाखेरि हाम्रो सितिरोको मात्रै 205वटै ठाउँमा कोचेसहरू नियुक्ति थियो।
हजुर। ओहो।
भनेपछि त हामी त टपमै रहेछौँ होइन। अब अहिले त अरू आर्ट्सहरू पनि सोतोकानहरू सबै राम्रो छ, अरू पनि अगाडि आइराखेको छ, नआएको होइन।
हो।
त्यो बेलाको हकमा हेर्दाखेरि छ। अहिले त अब सामान्य एउटा नेपाल कराते महासङ्घभित्र हामी आबद्ध भइसकेपछि हामीले एउटै परिवार जस्तो मान्छौँ।
हजुर हजुर।
तर पनि आर्ट्स त हाम्रो एसोसिएसन सङ्घ त छुट्टै छुट्टै छ नि त, हामी सितिरोमा आबद्ध छौँ। त्यो हेर्दाखेरि पनि अब हामी ठिकै छौँ जस्तो लाग्छ। अहिले जति इन्टरनेसनल गेममा जान्छन् खेलाडीहरू सहभागी हुन्छन्, अब त्यो खेलाडीहरू सितिरो हो कि वादेरी हो कि सोतोकान हो कि त्यो कुरा त फेडरेसनले भन्दछ होइन।
हजुर।
त्यसले गर्दा सबै मिल्छ, सबै मिल्छ, सबै मिल्छ।
सो टेक्निक सबैजना मिल्छ है?
तर कुरा यति मात्रै हो, यो पनि सुरुमा अब मार्सल आर्ट त एक ठाउँबाट सुरु भएको छ होइन। मार्सल आर्टको सुरु हिस्ट्री बताउने हो भने त तपाईँलाई फेरि मलाई 2 दिन समय लाग्छ त्यो त्यस्तो भास्टमा।
नेपालमा चाहिँ कसले स्थापना गर्नुभयो?
नेपालमा त करातेको हाम्रो सितिरोको चाहिँ
हजुर।
इस्टाब्लिस भएको अथवा महासङ्घ नै के अरे सितिरोको त हाम्रो थानेश्वर गुरु नै हो।
ए ओके।
टिएस गुरु अहिले युएसमा हुनुहुन्छ होइन। अहिले पनि कराते अहिले 75-80 वर्ष पुग्न आँट्नु हो, अहिले पनि कराते उहाँ गरिराख्नु भएको छ, अहिले पनि यहीँ हुनुहुन्छ।
ओहो।
एकचोटि उहाँलाई प्रेसरले हान्यो पनि होइन, मुखसम्म भएको, अहिले सबै फिट हुनुहुन्छ, उहाँको इच्छा शक्ति हो।
ए ओके।
त्यसैले पनि मार्सल आर्ट त्यो विधा हो जसले मान्छेलाई के भन्छ ढलिसकेको मान्छेलाई उठाउन सक्छ क्या। तर इच्छा शक्ति हुनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, परिश्रम गर्नु पऱ्यो होइन, त्यो लाग्छ।
हजुर।
त्यसले गर्दा यो चारवटा आर्ट्सको मैले कुरा गर्दै थिएँ, यीभन्दा अरू पनि छन्, तर अफिसियल गेम चाहिँ यो हो। यदि अरू करातेहरूले पनि त्यो अफिसियलमा सहभागी हुने भने यही चारवटाको अन्डरमा बसेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा टेक्निकहरू मिल्छ, रुल रेगुलेसन सबै मिल्छ होइन। अब भाषा त यो जापानिज भाषा हामीले बोल्नुपर्ने हुन्छ।